सन्तोष सर नमस्ते।
हजुर नमस्ते नमस्ते।
तपाईँलाई पुनः एकपटक फेरि स्वागत गर्न चाहन्छु कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा।
Thank you so much, thank you so much Vijay sir, thank you for your presence.
अब अहिले एनआरएनको यो अस्ट्रेलियाको चुनावको चाहिँ माहौल एकदम तातेको छ। अस्ट्रेलियामा आगामी यो वर्षको लागि सन्तोष कुँवर अध्यक्षको उम्मेदवारी किन?
मसँग लामो अनुभव छ, 10 वर्षको अनुभव छ होइन। मैले एनआरएनमा लगातार केही न केही पोजिसन होल्ड गरेर काम गरिरहेको छु होइन। पोजिसन भन्दै गर्दा स्टेटको सचिव भएर यो स्टेट क्विन्सल्यान्ड राज्य समितिको होइन, त्यसै गरी यो स्टेटको अध्यक्ष पनि भएँ होइन। त्यसै गरी त्यो 17-19मा थियो। त्यसै गरी त्यो लगत्तै आइसिसी मेम्बर र डिआरसी भएर एउटा आइसिसी नेतृत्वसँग पनि सहकार्य गर्ने अवसर पाएँ। र अहिले जुन बोर्ड अफ डिरेक्टर्समा आज महासचिव होइन, अनिलजीको महासचिव भएर चाहिँ एउटा लिडरसिप जुन स्टेरियोटाइप ब्रेक गरेर हामी यो युथहरू एनआरएनमा इन्गेज हुँदै गर्दा हामीले धेरै कुरा अचिभ गरेका छौँ होइन। त्यो अचिभ गर्ने कुरा जुन एउटा मोमेन्टम लिइरहेको छ एनआरएन अस्ट्रेलिया, त्यो मोमेन्टमको कन्टिन्युटीको लागि Santosh Kunwar is the right fit.
मैले धेरै समयदेखि यो विभिन्न पदहरू सम्हाल्दै आएको छु, त्यसकारण अब म अध्यक्ष पद सम्हाल्न चाहन्छु। म त त्यसरी हेर्ने कि केही गरियो, पछाडि के के गर्नुभयो त तपाईँले त्यो पहिलेका पदहरूमा?
होइन, त्यो अध्यक्ष एज अ तपाईँको अहिले जस्तो पद महासचिव भन्दै गर्दा अनिलजी एक्लैले गरेको लिडरसिप होइन नि त यो। हामी ब्याकमा बसेर सहयोग गर्दै गर्दा उचाइमा संस्था त एक्लैले त कहिले पनि केही गर्न सकिँदैन होइन। हामी जुन लिडरले एउटा भिजन दिन्छ त्यसमा सहकार्य गर्ने हो होइन। त्यसमा त्यो क्रममा हामीले अहिले यो वर्ष हामी युथहरू आउँदै गर्दा यो भवन किन्ने भन्ने कुरा सपनामा थियो क्या, it was never ever possible, तर हामी युथले सकिन्छ भनेर प्रुभ गर्यौँ एक होइन। त्यसै गरी संस्थाले डिजिआर स्ट्याटस हो अलि अगाडिबाटै सुरु भएको थियो, तर हाम्रो पालामा हामीले संस्थालाई तपाईँले दिएको ट्याक्स डिडक्टेबल गर्न सफल भएका छौँ एनआरएन फाउन्डेसन। ती भनेका दुईवटा मेजर मेजर इभेन्ट भयो। त्यसै गरी तपाईँको यो पल्ट हेर्नुहोस्, तिन तिनजना premier for the first time Nepal फेस्टिभलमा ल्याउन सफल भयौँ, किनभने हाम्रो पोलिसी, हाम्रो एडभोकेसी चाहिँ एकदम स्ट्रङ भयो। हामी हाम्रो पोलिटिसियन्सहरूसँग कनेक्टेड भयौँ होइन। हामीले हाम्रो डाटा, हाम्रो फ्याक्ट्स फिगर लगेर पोलिटिसियन्सहरूसँग राख्दै गर्दा, both side of politics labour लिबरललाई राख्दै गर्दाखेरि हामीले हाम्रो कम्युनिटीलाई एक्नोलेज गर्न सक्यौँ। त्यही भएर उहाँहरू आउनुभयो।
जुन तपाईँले अहिले तिन चारवटा कुराहरू भन्नुभयो, यसले जो अस्ट्रेलियामा बसेका नेपालीहरू हुनुहुन्छ अथवा विद्यार्थीहरू धेरै जो आउनु भएको छ, यहाँ सङ्घर्ष गर्नुहुन्छ, उहाँहरूलाई के फाइदा हुन्छ बुदागत रूपमा कसरी भन्न सक्नुहुन्छ तपाईँ?
अब उदाहरण रूपमा भन्नुपर्दाखेरि लेट्स चाहिँ तपाईँको स्टुडेन्ट होइन, स्टुडेन्टलाई केही समस्या भयो भने एम्बेसीलाई जानुभन्दा अगाडि पहिला कहाँ ठोकिन्छ? एनआरएनमा ठोकिन्छ। एनआरएनमा हामीसँग 8वटा स्टेट एन्ड टेरिटोरिजमा हामीसँग स्टेट स्टेटमा चाहिँ हेल्प गर्नको लागि स्टेट कोअर्डिनेटरहरू छ, त्यसमा टास्क फोर्सहरू छ होइन। स्टेट फर इक्जाम्पल तपाईँ एउटा स्टुडेन्ट चाहिँ हस्पिटलाइज भयो भने एनआरएन अस्ट्रेलियाको सोसियल वेलफेयर फन्ड थ्रु 1देखि 2 हजार डलर उसले स्वतः पाउँछ, ऊ मेम्बर हुनु पनि पर्दैन होइन। मोस्ट अफ the बेनिफिटहरू हामीले स्टुडेन्टलाई पनि दिएका छौँ। होला हामीले कति गर्न सकिन्थ्यो, गर्न सकिएन होइन, त्यसमा बस छुट्टै छ। तर हामीले सहयोग गर्ने कुरामा सबै 8वटा स्टेट एन्ड टेरिटोरिजमा चाहिँ एनआरएन कनेक्टेड छ होइन। केही परिहाल्यो भने, इभन तपाईँको परिहाल्यो भने हस्पिटल को कुद्छ त होइन। तपाईँले केही खबर आउने बित्तिकै चाहिँ एनआरएन पुगेका छन्, काहीँ मिसिङ केसहरू भयो को पुगेको छ? हामी पुगेका छौँ। एनआरएन अस्ट्रेलियामा छ, तर यो एउटा चाहिँ नन फर प्रफिट भोलिन्टियरली काम गरिने भएको भएर चाहिँ अब आफूले बेस्ट दिँदै गर्दा पनि कहिलेकाहीँ होइन त्यसमा चाहिँ यति गर्न सकिन्थ्यो भन्ने चाहिँ होला, तर अहिले जति जे गरेको छ त्यसमा पनि हामीहरू चाहिँ गऱ्यो भन्ने चाहिँ छ।
यसरी बुझौँ न त हामी, जस्तै एनआरएनए चाहिँ हाम्रो नेपालीहरूको चाहिँ एउटा सारथीको रूपमा अघि बढिरहेछ। भोलि तपाईँहरूलाई समस्या पऱ्यो भने एनआरएनलाई भन्नुहोस्, काहीँ केही बिरामी हुनु पर्यो एनआरएनले त्यो गरी पनि रहेछ होइन।
हजुर एक्ज्याक्ट। इभन तपाईँ रिपाट्रिएसनहरू हुनसक्छ। इभन हाम्रो लास्ट कार्यकाल चाहिँ इभन नेपाललाई लगेर छोड्नेसम्म पनि गरियो क्या, पैसा उठाएर होइन। तपाईँ मेन्टल इस्युजहरू हुँदाखेरि होइन, अब 150 150 उठाएर हामीले सहयोग गर्ने क्रममा चाहिँ हामी चुकेका छैनौँ। अब जहिले पनि एनआरएन चाहिँ मोर अबाउट जस्तो मेन्टल इस्युजहरूमै पनि त्यो भइसकेपछि सहयोग गरिरहेको छ। तर अब हामी चाहिँ यो युथ टिम चाहिँ त्यस्तो हुन नदिनको लागि के के हुनसक्छ त होइन, एजुकेसन गर्न सकिन्छ कि होइन। अब त्यसमा हामीले चाहिँ more about prevention is better than cure होइन। तपाईँको भइसकेपछि सहयोग त छ, तर त्यो हुन नदिनको लागि चाहिँ के के गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ अझ बढी सजग छौँ।
अगाडि नै सहयोग गरियो भने
यो युथ अझ बढी सजग छ, यसमा हामी वर्कआउट गर्दैछौँ।
एउटा चाहिँ प्रश्न छ, मैले किन सन्तोष कुँवरलाई भोट गर्ने, तपाईँ बुदागत रूपमा भन्न सक्नुहुन्छ?
हजुर, मैले अघि पनि भने यो संस्थामा चाहिँ फन्ड लिएर आउन जरुरी छ होइन। बिना fund no way we can do anything होइन। तपाईँको $2 मिलियन टार्गेट हो। विभिन्न स्टेट एन्ड टेरिटोरिजहरूमा चाहिँ फन्ड अभाइलेबल छ। हामीले त्यहाँ एप्लिकेसन हाल्ने, कसरी हाल्ने, हामीसँग स्ट्याट्स एन्ड फिगर छ। हामीले यो कस्ता कस्ता मान्छेले के के सहयोग गरौँ भन्ने कुराको पेपर हामीसँग छ होइन। त्यो प्रेजेन्ट गरेर हामीले फन्डहरू लिएर आउन जरुरी छ। नेपाल फेस्टिभलकै लागि भनेर पनि हामीले चाहिँ हाम्रो टाइममा चाहिँ के अरे ग्रान्टहरू अप्लाई गर्नु पऱ्यो होइन। त्यसरी संस्थामा 2 मिलियन डलर भित्राउने मेरो यो वर्षको कार्ययोजना छ होइन।
2 मिलियन डलरको कुरा गर्नुभयो तपाईँले, जस्तै 2 मिलियन डलर आयो, ल आयो, भोलि तपाईँ अध्यक्ष हुनुभयो, 2 मिलियन डलर आयो भने अब के फाइदा हुन्छ हामीलाई?
हजुर, 2 मिलियन डलर्स आयो। संस्थामा 2 मिलियन डलर भन्ने बित्तिकै तपाईँले चाहिँ अब म चाहिँ स्टुडेन्टको लागि चाहिँ यहाँ एउटा मेन्टल इस्युजहरू भइरहेको छ, जुन चाहिँ 18-20 वर्षको स्टुडेन्टहरू आउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के यहाँ आउँदै गर्दाखेरि जुन स्ट्रेस लेभलहरू भइरहेको छ होइन, अब त्यसका लागि चाहिँ अब हामीले कुनै काउन्सिलिङका कोर्सहरू ल्याउन सक्छौँ होइन। तपाईँको त्यो पैसा चाहिँ सदुपयोग गर्न पाइयो। लेट्स चाहिँ तपाईँको एउटा गेमै गर्नलाई पनि 5-7 हजार डलरको एउटा चाहिँ क्रिकेट गर्नलाई पनि त युथहरू त्यहाँ गएर खेल्छन् होइन। त्यो कारणले गर्दाखेरि पनि तपाईँले सिधै बेनिफिट नपाए पनि उनीहरूको टाइम चाहिँ सदुपयोग हुँदै गर्दा उनीहरूलाई चाहिँ एक किसिमको गेम्सहरूले पनि एउटा इन्गेजिङ गराएर पनि गर्न सकिन्छ। अर्को कुरा तपाईँको लेट्स चाहिँ बिच सेफ्टीकै हामी चाहिँ के गर्छौँ, जस्तो मान्छेहरू चाहिँ जान्दा नजान्दै गएर पौडी खेल्दै केसेसहरू यस्ता भएका छन् जुन चाहिँ नहुनु पर्ने थियो, त्यसको लागि हामी क्लासेसहरू रन गर्न सक्छौँ। त्यसका लागि हामीले चाहिँ त्यो फन्ड युटिलाइज गर्न सक्छौँ।
2 मिलियन डलरमा पहिलो नम्बर तपाईँले के भन्नुभयो भने स्टुडेन्टहरूलाई, नयाँ आएका स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्ने एउटा वर्कसप गर्नुहुन्छ होला होइन, वर्कसपहरू विभिन्न कुरा गर्ने।
वर्कसप होला, हजुर, यस्तै।
अर्को कुरो भयो के भने स्पोर्ट्समा उनीहरू नयाँ आएका विद्यार्थीहरूलाई इन्भल्भ गराउने, जसले उनीहरूको मानसिक स्वास्थ्य र स्फूर्ति बढ्छ, दोस्रो कुरा भयो। त्यो 2 मिलियन डलर त त्यतिमै त सकिँदैन।
त्यसमा चाहिँ तपाईँ नेपाल फेस्टिभलमा चाहिँ मेजर हाम्रो ग्रान्ट एन्ड फन्डिङ्स त्यहाँ जाने गर्छ होइन। तपाईँको नेपाल फेस्टिभल भनेको एउटा प्रोजेक्ट भनेको चाहिँ झन्डै 100,000 डलर्सको प्रोजेक्ट हुन्छ होइन। सिडनीको कम त धेरै नै हुन्छ, मेलबर्न धेरै हुन्छ, तर हाम्रो यहाँ चाहिँ हाम्रो मल्टिकल्चरल ग्रान्ट्सहरू अभाइलेबल हुन्छ, त्यो लिएर आएर चाहिँ नेपाल फेस्टिभल गर्नको लागि पनि त्यो जरुरी छ। तपाईँको नेपाल फेस्टिभल चाहिँ विदाउट ग्रान्ट र फन्डिङ चाहिँ त्यो गर्नै सकिँदैन, किनभने यो त फ्री इभेन्ट हो होइन। तपाईँको चाहिँ अब त्यसमा पनि खर्च हुन्छ, त्यसको लागि पनि त्यो फन्डिङको जरुरी। हामीले त्यही पर्पसको लागि भनेरै ग्रान्ट अप्लाई गर्नुपर्ने हुन्छ। नेपाल फेस्टिभलमा हामी मल्टिकल्चरल हाम्रो कम्युनिटी प्रमोसनको लागि भनेर गर्नुपर्ने हुन्छ होइन।
मैले आजको दिनमा आएर अहिले सन्तोष कुँवरलाई अध्यक्षमा यस कारण जिताउनुहोस् किनकि उहाँले 2 मिलियन डलर ग्रान्ट ल्याउनुहुन्छ, त्यसमा चाहिँ युथहरूको लाई विभिन्न किसिमका वर्कसपहरू आयोजना गर्नुहुन्छ, उहाँहरूलाई स्पोर्ट्समा इन्भल्भ गराउनुहुन्छ, कम्युनिटीहरूको लागि चाहिँ हाम्रो समाजमा भएका विभिन्न विकृतिहरूको विषयमा चाहिँ वर्कसपहरू आयोजना गराउनुहुन्छ, प्लस हाम्रो विभिन्न फेस्टिभलहरू, स्पेसली नेपाल फेस्टिभल हुन्छ, त्यसलाई चाहिँ भव्य रूपमा चाहिँ आयोजना गराउन सहयोग गर्नुहुन्छ।
अफकोर्स युथ कन्क्लेभहरू गर्छौँ हामीले, त्यो त हुन्छ, हुन्छ।
त्यसकारण सन्तोष कुँवरलाई अध्यक्षमा जिताउनुहोस् भन्नु।
होइन, यति मात्रै होइन, यति मात्रै हाम्रो होइन, किनभने तपाईँको फन्डिङ आउँदै गर्दा यति मात्रैमा हामी सीमित हुँदैनौँ नि त होइन। फन्डिङ आउँदै गर्दा के को लागि फन्डिङ आउन सक्छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तो हामीले भन्यौँ युथ कन्क्लेभ भन्यौँ, युथ कन्क्लेभ गर्दै गर्दाखेरि यहीँ युनिभर्सिटी पढ्दै गरेका ग्रेजुएट्सहरूलाई त नेटवर्किङ नभएर काम नपाइरहेको अवस्थामा हामीले 100 जना जति IT professionals होइन सबैलाई ल्याएर त्यो एउटा नेटवर्किङ इभेन्ट गर्दै गर्दा अनि युनिभर्सिटी कलेज पढ्दै गर्दा ग्रेजुएट आउँदै गर्दाखेरि उहाँहरूलाई फाइदा छ होइन। विभिन्न स्टेट्स एन्ड टेरिटोरिजमा त 8-8वटा स्टेट एन्ड टेरिटोरिजमा चाहिँ एनआरएन कनेक्टेड छ नि त, त्यो स्टेट एन्ड टेरिटोरिज रन गर्नलाई पनि त we need funds होइन। त्यही स्टेट एन्ड टेरिटोरिजमा अब तपाईँको मेम्बरसिपको अप्लाई गरेको फन्ड केही फन्ड त जान्छ, तर it's not enough होइन। त्यसै गरी अब हामीले भन्दै गरेको जुन अब कम्युनिटी सेन्टरको लागि पनि त we need to think, किनभने हामी स्टुडेन्ट मात्रै त हामी होइन, NRN it's not only for even student त हामीले हाम्रो मेम्बर नहुँदै गर्दा पनि we are more open to students, किनभने उनीहरू स्टुडेन्ट पछि गएर एनआरएन हुने हुन् होइन। त्यसका लागि हामीले सहयोग गर्ने कुरामा त हामी ओपन छौँ।
अब मैले अलिकति प्रसङ्ग बदल्ने, लगभग तपाईँको अध्यक्षमा तपाईँको उम्मेदवारी किन भन्ने एजेन्डाहरू लगभग प्रष्ट भयो होला भन्ने ठानौँ होइन।
हजुर,
अब दोस्रो कुरा चाहिँ मैले के बुझ्न चाहन्छु भने साधारण रूपमा नेपालीहरूले बुझ्ने भाषामा भनिदिनुहोस् कि एनआरएनए भनेको के हो?
अब एनआरएनए सामान्य रूपमा भन्दाखेरि चाहिँ अब अस्ट्रेलिया आइसक्नुभयो, तपाईँ पनि एनआरएन हुनुहुन्छ। यदि तपाईँ स्टुडेन्ट होइन भने स्टुडेन्ट बाहेकका अरू टेम्पोररी भिजाहरू होइन, पिआर सिटिजन मात्रै होइन, तपाईँ इभन वर्किङ भिजामै हुनुहुन्छ, स्पोन्सर भिजामै हुनुहुन्छ भने पनि you're still NRN होइन। एनआरएन अब मेम्बरसिप अप्लाई गर्नुहोस् नगर्नुहोस्, मेम्बरसिप लिनुहोस् नलिनुहोस्, तर you're already NRN. अब त्यो जमात हामी भन्छौँ 2 लाख 3 लाख अस्ट्रेलियामा छरिएका छौँ, तिनीहरू सबैको भोइस चाहिँ एनआरएन हो कि
यो त नन प्रफिट अर्गनाइजेसन हो है।
हो, नन प्रफिट अर्गनाइजेसन हो, जुनमा चाहिँ तपाईँले मैले जे जे गर्छु सबै भोलिन्टियरली गर्छु होइन। त्यसमा अब मैले जस्तो अब नेपाल फेस्टिभल हुँदैछ, सिडनी जाँदैछु भने त्यो air ticket it's on my cost क्या, हामीले त्यहाँ रिम्बर्स हुने हुँदैन। All board of directors, all जो जो एनआरएनमा हुनुहुन्छ उहाँहरू सबैले भोलिन्टियरली काम गरिराख्नु भएको छ, उनीहरूले के पनि पाउनु भएको छैन, उनीहरूले समय दिनुभएको छ।
भनेपछि अध्यक्ष जति पनि पदमा हुनुहुन्छ कसैले केही पनि पाउनुहुन्न, तलब सलब त्यस्तो भन्ने कुरो हुँदैन है, नथिङ है।
पाउनुहुन्न, उनीहरूले समय दिनुहुन्छ, नथिङ, नो भत्ता, नथिङ, केही पाउनुहुन्न।
अनि यस्तो समाजसेवामा चाहिँ जस्तै अहिले लगभग 17-18 हजार हाम्रो मेम्बर हुनुभयो होइन एनआरएनको, 15,000 चान्चुन छ, लगभग 300 कति छ यहाँ उम्मेदवारी दिनुभएको छ होइन।
15,000 चान्चुनमा झऱ्यो। हो हो हो।
समाजसेवा गर्नलाई नेपालीहरू कति अगाडि बढ्या है, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
यस्तो छ समाज, यसलाई चाहिँ यस्तो हो, कहिलेकाहीँ एनआरएन भनेको चाम पनि हो कि तपाईँको जस्तो अरू अर्गनाइजेसनमा चाहिँ प्रेसिडेन्ट हुन्छु पाउँछु भन्नै गाह्रो छ होइन। एनआरएनमा चाहिँ एनआरएन भन्ने बित्तिकै चाहिँ कति चाहिँ यत्तिकै के रहेछ भनेर बुझ्न पनि आउनु भएको छ। अहिले जति पनि 300 जनामा चाहिँ 100-150 जना कन्टिन्यू गर्दैनन् कि, उनीहरू त बुझ्न आउनु भएको त मेम्बर एउटा केहीको मेम्बर उठ्नु भएको छ होइन। जस्तो मै पनि त 10 वर्ष अगाडि त के रहेछ भनेर बुझ्न गएको थिएँ नि त, मैले बुझ्दै गर्दा यो संस्था भनेको त हामीलाई चाहिने चिज हो होइन, यसमा कन्टिन्यू हुनुपर्छ भन्ने हिसाबले नै आएका धेरै छन्। तपाईँले भनेको छ 300 मध्येमा 300 जना एक्टिभ हुन्छन् त? नो, जतै एक्टिभ हुन्छन् होइन। हामीले भन्दाखेरि चाहिँ रिक्वेस्ट हो तपाईँ आउनुहोस् एक्टिभ हुनुहोस् भन्दै गर्दा पनि हुँदैनन्। It's not good. तर जे जतिले चाहिँ एनआरएनमा डाइरेक्टली इन्गेज भएर सहकार्य गर्नुभएको छ अहिलेसम्म भनौँ, जुन हिसाबले यो 2 वर्षको समय दिनुहुन्छ, उहाँहरूले भोलिन्टरी दिनुभएको हो, त्यसका लागि हामी आभारी छौँ।
होइन, मलाई एकदम दिमागमा अस्तिदेखि खेलिरहेको कुरा के हो भने एनआरएन भनेको एउटा सामाजिक संस्था हो, यसबाट कुनै नाफा पनि हुँदैन, केही तलब पनि आउँदैन, केही पनि हुँदैन। तर मान्छेहरूको यस्तो कम्पिटिसन छ कि यसमा होइन, अस्ट्रेलियामा अहिले देखिन्छ नि त एकदम माहौल बढेको छ, त्यो देख्दाखेरि लाग्छ कि त्यहाँ ठुलै सुनको केही डल्लै छ र त्यो टिप्न गए जस्तो क्या।
हजुर हजुर, यस्तो कम्पिटिसन हुनु is a good thing होइन। कम्पिटिसनले जस्तो हामीले एजेन्डा राख्यौँ नि, कम्पिटिसन हुँदै गर्दा हामीले 2 वर्ष पछाडि फर्केर हेर्दा गर्न सकिएन भनेदेखि त गरेन भन्ने हुन्छ होइन। आफूले गर्नु पऱ्यो नि त होइन। त्यहाँ त्यो एजेन्डा त्यसकै लागि हो, आफूले यो गर्छु। जस्तो अब तपाईँले अनिलजीले यो गर्छु भनेर आउनुभयो, धेरै कुराहरू उहाँले गर्नुभयो होइन, अझ बढी नै गर्नुभयो उहाँले होइन। 2 वर्ष जुन हिसाबले एउटा चाहिँ मोमेन्टम क्रिएट भएको छ एनआरएन उहाँको नेतृत्वमा भएको हो होइन। विभिन्न स्टेट एन्ड टेरिटोरिजमा जुन हिसाबका कामहरू पनि क्विन्सल्यान्डमै पनि शम्भुजीको नेतृत्वमा कति भए होइन। अब अर्को नेतृत्व आउँदै गर्दा सेम लेभल त्योभन्दा माथि गर्ने भन्ने हुन्छ नि त, जहिले पनि चाहिँ अझ राम्रो गरौँ भन्ने हुन्छ होइन। त त्यो किन हुन्छ त भन्दा तपाईँसँग जबसम्म अलिकति प्यासन हुन्छ होइन, अलिकति तपाईँले केही चाहिँ गरौँ भन्ने लाग्छ, त्यसपछि तपाईँले दिनुहुन्छ। जस्तो अब मैले यो 2 वर्ष चाहिँ यही कम्युनिटी वर्कलाई छुट्याएको छु होइन। यसमा अब आफ्नो बेस्ट दिने हो होइन। तपाईँको चाहिँ अब हामीले फ्यामिली टाइम छुट्याएर यो संस्थालाई दिने हो होइन, आफ्नो फेरि आफ्नो काम पनि हुन्छ, त्यसलाई छुट्याएर दिने हो। त्यो हुँदै गर्दा पनि जुन हिसाबले एनआरएन अस्ट्रेलियाले एउटा उचाइ लिएको छ, तपाईँको 70-75वटा देशमा एउटा one of the highest performing NCC हो, एनसिसी अस्ट्रेलिया भनेको छ। तपाईँले हामीले जुन सिस्टमहरू युज गर्छौँ नि एज अ त्यो त कम्पनी बराबरको, जस्तो तपाईँले अहिले हामीले इमेलहरू जुन हामीले युज गर्छौँ नि त्यो भनेको चाहिँ स्टोर्ड छ क्या, तपाईँको सेयर पोइन्टहरू युज गर्छौँ होइन। तपाईँको चाहिँ एकदमै व्यवस्थित छ NRN Australia. Personal Gmail use गरेर रन भएको संस्था होइन, it's non for profit होइन। एकदमै तपाईँले चाहिँ यदि कम्पनीहरूले त्यो सिस्टम चलाउने हो भने it's very expensive, तर नन प्रफिट भएको भएर हामी त्यो सिस्टमहरू एकदम सस्तोमा चलाउन पाएका छौँ। त्यसमा तपाईँको चाहिँ 6 वर्ष अगाडि के भयो भने इन्फर्मेसन सबै स्टोर हुन्छ, प्रत्येक इमेलहरू हाम्रो ट्रान्सफर भएका हुन्छ, डकुमेन्ट्सहरू सेभ छन् होइन, हाम्रो वेबसाइटहरू त्यस्तै सेभ छन्। किनभने ती सबै डकुमेन्टेसनहरू चाहिँ प्रत्येक कार्यकालमा चाहिँ स्टोर भएका कारणले हामीले चाहिँ इजी भएको छ कामहरू गर्नलाई पनि होइन, इन्फर्मेसन सेयर भएको छ। अरू एनसिसी भन्दा एनसिसी अस्ट्रेलिया त इभन तपाईँको नेपाल फेस्टिभल भनेको एनसिसी अस्ट्रेलियाको सिग्नेचर इभेन्ट जुन नेपाल फेस्टिभल ब्रान्ड चाहिँ हाम्रो अस्ट्रेलियाको हो कि।
यति धेरै हामीले पोजिटिभ कुराहरू गऱ्यौँ होइन, अलिकति नेगेटिभ कुरा पनि गरौँ न ल।
हुन्छ।
मान्छेहरूले के भन्छन् भने एनआरएन अस्ट्रेलिया यो कुनै यो सामाजिक संस्था होइन, कुनै यो भोलिन्टरी गर्ने हाम्रो हितको लागि खोलिएको संस्था होइन, यो राजनीतिक पार्टीहरूको चाहिँ एउटा उम्मेदवारी दिने ठाउँ हो, विभिन्न पार्टीका मान्छेहरूले आफ्नो आफ्नो तरिकाले दिन्छन् भन्ने चाहिँ मान्छेहरूको कुरा छ।
अब
तपाईँ चाहिँ कुन पार्टीको हो?
पार्टी भन्दा पनि यस्तो छ, तपाईँको चाहिँ इन्फ्लुएन्स हुन्छ होइन। तपाईँको चाहिँ अहिले एनआरएन अस्ट्रेलिया भनौँ अथवा अस्ट्रेलिया कस्ता मान्छे आएका छन् भने तपाईँको चाहिँ 20औँ वर्ष नेपाल राजनीति गरेर होइन, तपाईँको सबै पार्टीका मान्छेहरूको चाहिँ यहाँ चाहिँ इन्फ्लुएन्स छ होइन। अब कसैको उम्मेदवारी दिँदै गर्दा कसैले कसलाई सपोर्ट गर्ने, इभन यहाँ समाजहरू पनि छन् नि त होइन, चितवन समाज चाहिँ के छ, कोही समाजले कसलाई सपोर्ट गरिरहेको छ होइन। त्यो भनेको चाहिँ एउटा इलेक्सन जित्नको लागि चाहिँ एउटा कुनै फेभरमा हुने गडबड होइन, यो चाहिँ नम्बर लागि चाहिँ हुने के छ। त्यसमा तपाईँका चाहिँ काङ्ग्रेसकै लागि भनेर हामी अगाडि आएको होइन नि त। मैले काङ्ग्रेसको पोलिटिक्स गर्ने नि त, म कोही नेता पनि चिन्दिनँ क्या होइन। मैले अध्यक्ष हुँदै गर्दा मैले चाहिँ के अरे कोही नेताहरू आउँदै गर्दा भेट्दै नभेट्दै भेट्नु नहोला, भेट होला, तर उहाँहरूको प्रमोसनको लागि भन्नुमा हामी चाहिँ कार्यकर्ता होइन होइन। यो चाहिँ तपाईँहरूले चाहिँ के बुझ्न जरुरी छ भने अहिलेको कसमा कसैले कसैले सपोर्ट गर्यो होला, तर तपाईँको चाहिँ अध्यक्ष भएर गइसके पछाडि त्यो भनेको विशुद्ध नन प्रफिट अर्गनाइजेसनमा बसेर कामै गर्ने हो होइन। तर तपाईँले भने जस्तै अब इभेन्चुअली त्यो कम हुँदै जान्छ।
कुनै पार्टीको चाहिँ त्यो झन्डा बोकेर त्यो गुटबन्दी त्यस्तो चाहिँ अब छन त छ, तर प्रश्न छैन भनौँ न।
गुटबन्दी भन्दा इन्फ्लुएन्स छ, इन्फ्लुएन्स हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँले चाहिँ कुनै जस्तो सन्तोष कुँवरलाई कुनै एउटा ग्रुपले चाहिँ त हाम्रो क्यान्डिडेट त हो भनेर भन्दै गर्दा उनीहरूले भोट हाल्छ भने I accept that होइन। तर म चाहिँ झन्डा बोकेर राजनीति हुँदैन भन्ने कुरामा चाहिँ प्रष्ट छु। यो चाहिँ तपाईँको इभेन्चुली त्यो हुन्छ भने जस्तो अहिले इन्फ्लुएन्स त्यो छ, अब बिस्तारै त अहिले 18 20 20 22 25 वर्षको पनि युथहरू आउनु भएको छ, तिनीहरू जब एनआरएन अस्ट्रेलियामा प्रवेश गर्दै गर्दा उनीहरू त्यस्तो हुँदैनन् नि त। तपाईँको त अब पोलिटिक्स हुन्छ भने चाहिँ अब लेबर एन्ड लिबरलको पोलिटिक्स हुनुपर्छ क्या। जस्तो मेरो छोरी पनि एनआरएनमा इन्गेज हुँदै गर्दा हामी सेकेन्ड जेनेरेसन जोड्ने भन्यौँ नि, सेकेन्ड जेनेरेसन जोड्दै गर्दा अब भनेको चाहिँ मेरो छोरीले पनि ल पढोस्, मेरो छोरी पनि पोलिटिक्स हुन चाहन्छ भने एनआरएनभित्रै आएर लेबर लिबरलको पोलिटिक्स गरोस् भन्ने हाम्रो इन्ट्रेस्ट हुन्छ, न कि नेपालको पोलिटिक्स।
भनेपछि अब त्यस्तो पोलिटिक्स भनेर जुन किसिमले चाहिँ आम मानिसहरूले भनिरहनु भएको छ, तपाईँको विचारमा त्यति साह्रो चाहिँ होइन, केही झुकाव त भइ नै हाल्छ, संसारमै भइहाल्छ, कुनै ग्रुप बेगर कोही पनि चल्न सक्दैन होइन।
हो हो हो।
अर्को एउटा यहीँनिर चाहिँ
त्यसमा तपाईँको एउटा जस्तो म मेरो घर गोदावरीमा त्रिचन्द्र पढेँ होइन, त्रिचन्द्र पढेका साथीहरूले त्रिचन्द्र पढाएर रहेछ सन्तोषलाई जिताउँ भनेर एउटा ग्रुप लाग्छ भने मैले नगर सहयोग यो पोलिटिक्स हो भनेर भन्नु मिलेन नि त होइन। सिमिलर काङ्ग्रेसले गर्ने मलाई एमाले नै गरिरहेको छ, मेरो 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 मसँग सबै कनेक्सन छ नि त।
तपाईँको साथी काङ्ग्रेसको रहेछ भने काङ्ग्रेसको लाग्छ, एमालेको रहेछ भने एमाले लाग्छ, माओवादी रहेछ भने माओवादी।
इभन मलाई त अब कति एकदम आउँदैन खतरा खतराले पनि सपोर्टै सन्तोष we are friends भनेर गरिरहेछन् भने त एक्सेप्ट that नि त होइन।
त्यो त
त्यो चाहिँ मिक्स छ, त्यसमा चाहिँ एउटै पार्टी यो त्यो भनेर हुँदैन। It's all about यो चाहिँ राइट ब्यालेन्स हो क्या, पिपुललाई राइट ब्यालेन्स गरेर आएका हामी क्यान्डिडेट हौँ क्या। We have stake होल्डरहरू, different different stake holder हुन्छ, उनीहरूले सबैले म्यानेज गरेर चाहिँ we are representing NRN. तर त्यो तपाईँले भने जस्तो यो प्यानल चाहिँ काङ्ग्रेस, यो प्यानल त्यो त्यो भनेर पुरै त्यो हार्डकोर त्यस्तो केही पनि होइन, अलिअलि इन्फ्लुएन्स हुन्छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली नै लिनुपर्छ।
एकजनाले मलाई के भन्नुभयो भने लास्ट विक म एकजना अलिकति यहीँ ब्रिस्बेनमै एकजना इन्जिनियर हुनुहुन्थ्यो, उहाँको नाम फ्ल्यास नगरौँ, उहाँले के भन्नुभयो भने यदि एनआरएनएहरूको यो जुन निर्वाचनमा पार्टीगत रूपमा यो गुटबन्दी यो चलखेल हुँदैन थियो भने अस्ट्रेलियाको ब्रिस्बेनमा पनि यति धेरै चाहिँ जस्तै प्रोफेसरहरू छन्, डक्टरहरू छन्, ठुलो ठुलो स्किम भएका मानिसहरू छन्, तिनीहरू किन इन्भल्भ हुन सक्दैनन्? तिनीहरूलाई चाहिँ किन उठाइँदैन?
उठाइँदैन भन्ने कुरा पनि त्यस्तो हो, उहाँहरू चाहिँ इलेक्सन भन्ने बित्तिकै डराउनुहुन्छ क्या। इलेक्सन भन्ने बित्तिकै यसलाई म हारेँ भने मेरो सर्वस्व गयो क्या। तपाईँ आउनुभयो हारेर के हुन्छ त, हुँदैन नि त। तपाईँले ट्राई गर्नुभयो, it's not a big big deal क्या। त्यो चाहिँ मलाई लाग्छ। त्यसै गरी हामीसँग टास्क फोर्स छ होइन। टास्क फोर्स भन्नाले त्यस्तै त्यस्तै इन्जिनियरहरू बसेर चाहिँ यस्तो हाम्रो अहिलेको स्की कोअर्डिनेटर चाहिँ रायन श्रेष्ठ भन्ने हुनुहुन्छ, one of the highest performing task force चाहिँ उहाँको हो क्या। उहाँले चाहिँ 15-20 वटा प्रोजेक्ट गर्नुभयो 2 वर्षमा होइन। मेन्टरसिप प्रोग्रामहरू गर्नुभयो होइन, यस्तै यस्तै प्रोफेसनल्सहरू ल्याएर प्रोग्रामहरू गर्नुभयो, युथहरू ल्याएर कार्यक्रम गर्नुभयो, तर उहाँ आफै प्रेसिडेन्ट भएर आउनु भएन क्या। त्यसै गरी हामीसँग चाहिँ अर्को टास्क फोर्स छ, के अरे सोसियल वेलफेयर फन्डकै अब विभिन्न टास्क फोर्सहरू छन् क्या हामीसँग होइन। जस्तै अब स्टुडेन्टको लागि टास्क फोर्सहरू बनाइएको छ होइन, स्पोर्ट्सको गर्न भने स्पोर्ट्सको छुट्टै टास्क फोर्स छ, स्पोर्ट्स कोअर्डिनेटर आफै म अध्यक्ष भनेर आउनु भएन क्या। तर हामीसँग यदि काम गर्ने हो भने चाहिँ तपाईँले अध्यक्ष भएर आउनुपर्छ भन्ने पनि छैन होइन। इन्ट्रेस्ट भयो लिडरसिपमा आउनुभयो, नआउनेहरूलाई पनि हामीसँग थुप्रै टास्क फोर्सहरू छन्, त्यहाँ बसेर काम गर्छु म भोलिन्टियर our दिन्छु भने you can contact us.
बाहिर बसेर विरोध गर्नुभन्दा आउनुहोस्, जित हार हुन्छ।
Exact
र बाहिर बसेर एनआरएनए अस्ट्रेलिया अथवा अन्य एनआरएनएहरू चाहिँ यो पार्टीगत रूपमा चल्छन् भन्नुभन्दा पनि यसमा इन्भल्भ भएर चाहिँ यसको उन्नतिको लागि, विकासको लागि चाहिँ अघि बढौँ भन्ने नै राम्रो कुरा हो।
उनीहरूलाई अघि बढौँ, हो त्यही नै हो। किन एनआरएन कि त भन्नु पऱ्यो एनआरएन चाहिँदैन, एनआरएन यो बेस्ट हुँदै सस्तै हुँदै होइन, के अरे नराम्रो संस्था यो हुँदै होइन भनेर हामीले बाइकआउट गर्नु पऱ्यो। तर यदि संस्था राम्रो हो भने त आफै इन्गेज भएर हुनु पऱ्यो त।
कि त
बाहिर बसेर चाहिँ गाली गर्नुभन्दा होइन इन्गेज हुने के रहेछ त, यसले गरे काम गरेको छ कि छैन त होइन, यहाँ त्यहाँ बसेर पैसा पो खाइरहेछन् कि नन फर प्रफिट भन्ने मात्रै के भइरहेछ भन्ने कुरा बुझ्नको लागि भए पनि तपाईँ जस्तो मान्छेभित्र छिर्नु पऱ्यो अनि आएर बुझ्नु पऱ्यो। अनि त्यहाँ आइसके पछाडि चाहिँ ए ल यस्तो रहेछ भने थाहा हुन्छ कि आउँदै नआइकन चाहिँ बाहिर बसेर चाहिँ अरूको कुरा सुनेर होइन हावा हावामा पछाडि लाग्नुभन्दा तपाईँले चाहिँ यो संस्थालाई होइन तपाईँको अहिले यो मैले के चाहिँ भन्छु भने यो एकदमै पर्फेक्ट छ त नो, it's not, होइन। हामी जिरोमै छौँ त? नो, हामी बिचमा छौँ। अझै यसलाई चाहिँ कसरी चाहिँ बेस्ट गर्न सकिन्छ भन्ने हो, होइन। यसमा हामीले सुधार गर्ने ठाउँहरू छन्, अवश्य छन्।
अब यो जुलाई 26मा निर्वाचन दिन भयो, भोट गर्ने दिन भयो।
हजुर।
अब मैले तपाईँलाई भोट गर्नु पर्यो अथवा कसरी तपाईँलाई भोट गर्नु पर्यो भने कसरी गर्ने?
त्यो अनलाइन भोटिङ हुन्छ। बिहान सायद 7-8 बजीतिर खुल्छ, बेलुका 5-6 कति बजीसम्म भोटिङ गर्न मिल्छ, होइन। तपाईँको इमेलहरूमा पनि आउँछ। तपाईँ रेजिस्टर्ड मेम्बर हुनु पऱ्यो फर्स्ट त। मेम्बर हुनुहुन्छ भने तपाईँलाई कोडहरू सायद इमेलमा आउँछ होला, होइन, अथवा एपबाट हालिन्छ। जस अनलाइन भोटिङ हो, तपाईँ कहीँ जानु पर्दैन। तपाईँले तपाईँको एजेन्डा मन पराएको व्यक्तिलाई, होइन, चाहिँ भोट गर्नु होला त्यो दिन। यही नै हो। एट the and मैले इलेक्सन फेरि हारेँ भने पनि म कम्युनिटीमा नआउने भन्ने चाहिँ हुँदैन, म हुन्छु नै, होइन। यहाँ इभेन्ट हुन्छ, नेपाल फेस्टिभल हुन्छ, यहाँको कोर्नरहरू हुन्छन्, केही न केहीमा हामी इन्गेज हुन्छौँ। तर चाहिँ त्यस्तो हेभिली इन्गेज चाहिँ भएन। जस्तो प्रेसिडेन्ट हुँदाखेरि जतिको आफूले इन्गेजमेन्ट हुन्छ नि, त्यो लेभलको नभए पनि कम्युनिटीसँगै हुने कुरामा चाहिँ दुई मत छैन, म हुन्छु।
भोलिको दिनमा तपाईँले जित्नुभयो भने तपाईँलाई पहिलो गर्न मन लागेको कुरो र हार्नुभयो भने पहिलो भन्न मन लागेको कुरो के छ ल?
ओके, जित्दै गर्दा चाहिँ गर्न मन लागेको कुरा चाहिँ हाम्रो फर्स्ट बोर्ड मिटिङ हुन्छ, होइन। त्यो बोर्ड मिटिङमा चाहिँ सबै स्टेटका साथीहरूलाई राखेर चाहिँ कोअर्डिनेटरहरू हुन्छ नि, उहाँको कोअर्डिनेटरहरूको ल तपाईँले एउटा चिज भन्नुहोस्, तपाईँले कुन चाहिँ म गर्नु मन छ, तपाईँको बेस्ट तपाईँले दिन सक्ने, उहाँलाई सोधेर, होइन। आफूले गर्नु मन लागेको त छँदैछ, स्टेटका साथीहरूले पनि त केही उहाँको आइडिया पनि हुन्छ त, तपाईँले के चाहिँ जिम्मा दियो भने तपाईँले बेस्ट गर्न सक्नुहुन्छ सोधेर उहाँलाई काम लाउने हो। एज अ लिडर चाहिँ कति कुरामा चाहिँ काम लाउने कुरा पनि हो कि तपाईँले गर्छु भन्नुभन्दा त्यो एउटा त्यो फर्स्ट मेरो हुन्छ। मैले हारेँ भने चाहिँ त्यो फर्स्ट कुरा चाहिँ I would even say thank you, होइन, thank you, मलाई चाहिँ मेरो फ्यामिली टाइमको लागि चाहिँ तपाईँले बेस्ट सोच्नुभयो, होइन। म मोर अबाउट मेरो फ्यामिली, बिजनेस, अरू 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 टाइममा चाहिँ इन्गेज हुन्छ होला। नभए हारेँ भने पनि अब मलाई त्यो हुन्छ नि, त्यो स्ट्रेस हुने, यो हुने भन्ने चाहिँ हुँदैन। म एकदमै त्यो रिल्याक्स पर्सन हो, होइन। आफ्नो बेस्ट दिने हो, होइन, जित्नु छ, I want to win.
यहाँको जित सुनिश्चित रहोस्। हाम्रो कार्यक्रममा समय दिनुभयो।
Thank you so much. Thank you, Vijay sir.
धेरै धेरै धन्यवाद।